रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारी वर्षापछिको बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लामा जनजीवन अस्तव्यस्त। निरन्तरको वर्षापछि सरुवाजन्य रोगको संक्रमण फैलिन सक्ने भन्दै सावधान रहन चिकित्सकको सुझाव। सरकारले भोलिबाट उद्धार उडान स्थगित गर्ने भएपछि विभिन्न देशबाट आज एकै दिन 7वटा उडान हुँदै कोभिड-19 संक्रमणका कारण पर्यटन क्षेत्रमा झण्डै 3 लाखले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी गुमाएको सरकारी तथ्याङ्क। चर्चित बलिउड अभिनेता अमिताभ र अभिषेक बच्चनलाई कोरोना भाइरस संक्रमण पुष्टि। भारतमा झण्डै 8,21,000 संक्रमित। र लालिगा फुटबलमा रियल भल्लाडोलिडलाई 1-0ले हराएसँगै बार्सिलोनाको उपाधि यात्रा कायमै। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको दोस्रो स्थान पक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सङ्खुवासभाको सिलेचुङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोले 8 घर बगाएको छ। 11 जना सम्पर्कविहीन भएका छन्। अविरल वर्षाका कारण बिहान गएको पहिरोले सिसुवा खोलाको बेसिन्दा गाउँ पहिरोले बगाएको हो। घटनास्थलमा प्रहरी परिचालन गरिएको प्रहरी नायब परीक्षक नवराज मल्लले बताउनुभयो। अहिले पनि वर्षा भइरहेको छ। घटनाको थप विवरण आउन बाँकी छ। सदरमुकाम खाँदबारीमा सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोली उद्धारका लागि तयारी अवस्थामा राखिएको छ। मौसममा सुधार आए हेलिकप्टर लिएर घटनास्थल जान सेनाको बराह दल गुल्मले जनाएको छ। घटनास्थल सदरमुकाम खाँदबारीबाट एक दिन टाढा पर्छ। प्रहरी भने अहिले सो क्षेत्रमा उद्धारका लागि गइरहेको प्रहरी नायब उपरीक्षक मल्लले बताउनुभयो।
काभ्रेको मन्दन देउपुर 10मा इन्द्रावती खोलामा बाढी आउँदा 3 जना बेपत्ता भएका छन्। 13 वर्षीय अभिषेक नेपाली, 46 वर्षका शम्भु माझी र 30 वर्षका चन्द्रबहादुर तामाङ हराइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। सशस्त्र प्रहरी बल एपीएफको गोताखोर सहितको टोलीले खोजी गरिरहेको प्रहरीले जनाएको छ। 4 जना साथीसहित गएका नेपाली भङ्गालो तर्ने क्रममा बगाएको वडा अध्यक्ष विष्णुमणि नेपालले बताउनुभयो। इन्द्रावती गाउँपालिका स्थित राया लेमा खेती गरेर फर्किँदै गर्दा बाढीले बगाएको प्रहरीले जनाएको छ। हल्देटारका तामाङको खोलापारी रहेको होटलबाट घर फर्कने क्रममा बगाएको प्रहरीले जनाएको छ।
उदयपुरको त्रियुगा नगरपालिका 9 गैरुनमा बाढीले बगाउँदा एक वृद्धको मृत्यु भएको छ। त्रियुगा नदी तर्ने क्रममा गैराती बाढीले बगाएर 60 वर्षीय मानन चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक भीमबहादुर दाहालले बताउनुभयो। बबई नदीमा बेपत्ता भएका बर्दिया ठाकुर बाबा नगरपालिका 4 खैलारका श्रीमान श्रीमतीको खोजी कार्य बिहानैदेखि सुरु भएको छ। नदीमा बगाएको दाउरा लिन गएका स्थानीय 25 वर्षीय जितबहादुर थारू र 26 वर्षीय रामकुमारी थारूलाई हिजो बाढीले बगाएको थियो। अहिले प्रहरी र स्थानीयको सक्रियतामा खोजी सुरु भएको प्रहरी उपरीक्षक केदार रजौरेले जानकारी दिनुभयो।
नवलपरासीको गैँडाकोट नगरपालिकाका 3वटा वडा डुबानमा परेका छन्। 3 दिनसम्म परेको झरीले गैँडाकोट नगरपालिका वडा नम्बर 1, 2 र 4 का अधिकांश घर डुबेका छन्। त्यहाँ 2 मिटरसम्म पानी जमेको छ। त्यस क्षेत्रमा आकाशबाट परेको पानीले निकास नपाउँदा 493 घर डुबानमा परेका छन्। त्यस क्षेत्रमा लगाइएको धान र मकै बाली पनि डुबेको छ। वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण नेउपानेले बाढीले निकास नपाउँदा करिब 500 घर डुबानमा परेको उल्लेख गर्नुभयो। अहिले डोजर लगाएर पानीको निकास निर्माणको काम सुरु भएको छ। प्लटिङ गरेका घर घडेरीमा पानीका लागि नाला नबनाइएको र समथर भूभाग भएका कारण बाढीले निकास नपाउँदा समस्या भएको हो।
केही दिन यताको भीषण वर्षापछिको बाढी पहिरोले लमजुङमा 4 दर्जन बढी विस्थापित भएका छन्। 100 बढी घर उच्च जोखिममा छन्। बाढी पहिरोले दोर्दी गाउँपालिका 8 दुबार गाउँका मात्र 23 घर परिवार विस्थापित भएका छन्। वर्षाले जमिन भासिएपछि घर भत्किनुका साथै घर आँगनबाटै पहिरो चलेपछि विस्थापित भएको गाउँ कार्यपालिकाका सदस्य लालमाया मिजारले बताउनुभयो। वडा अध्यक्ष तुलबहादुर गुरुङका अनुसार वर्षाका कारण घरमा बाढी पस्ने र घर नजिकै पहिरो खस्न थालेपछि 40 घर परिवार उच्च जोखिममा परेका छन्। जोखिममा परेका मध्ये 23 घर परिवार छिमेकी गाउँ र नजिकैको आफन्तकामा विस्थापित भएका छन्। करिब 20 रोपनी जमिनमा धाँजा फाटेको स्थानीयले बताएका छन्। क्वाल सोथर गाउँपालिका 7 भोजेमा 10 परिवार विस्थापित भएका छन्। वडा सचिव तकमा विकका अनुसार पहिरोले घर आँगन भत्काउन थालेपछि उनीहरू विस्थापित भएका हुन्। डीएसपी गंगा बहादुर थापाका अनुसार बाढी पहिरोका कारण जोखिममा परेपछि गाउँले विस्थापित हुन थालेका हुन्। विवरण सङ्कलनको काम भइरहेको उहाँले बताउनुभयो। स्थानीयका अनुसार बेसी सहर नगरपालिका 10 राउतथोकको शमशेर बहादुर राउतको घरमा पहिरो खसेपछि उनको परिवार विस्थापित भएको छ। मर्स्याङदी गाउँपालिका 2 घनपोखरीकी मिना गुरुङको घर तलबाट पहिरो आउन थालेपछि विस्थापित भएकी छन्।
मर्स्याङदी 9 सिम्पानीको सोमबहादुर घलेको घरमाथिबाट ढुङ्गासहितको पहिरो आएपछि सो परिवार पनि विस्थापित भएको छ। बाढी पहिरोमा परेर बेसी सहर नगरपालिका कोला सोथर गाउँपालिकामा पशु चौपाएको पनि ठूलो क्षति भएको छ।
निरन्तरको वर्षापछि सरुवाजन्य रोगको संक्रमण फैलिन सक्ने भन्दै सावधान रहन चिकित्सकले सुझाएका छन्। डेङ्गी, मलेरिया, स्क्रब टाइफस संक्रमणका छिटपुट बिरामी देखिएको अवस्थामा वर्षापछि जमेको पानीबाट लामखुट्टे फैलिने भन्दै सरुवा रोगको जोखिम बढेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। यी बाहेक अन्य कस्ता स्वास्थ्य संक्रमणका समस्या वर्षातमा देखिन्छन् भनेर हामीले डाक्टर पाण्डेलाई सोधेका छौँ।
झाडा पखाला मात्रै नभएर अलि कडा खालको समस्यामा अलि पानी नै सोर्स नै प्रदूषित भइदियो भने हैजा लगायतका समस्याहरू भएर फेरि अर्को खालको एउटा महामारी टाइपको समस्याहरू हुन सक्छ। त्यसको लागि हामी सचेत हुनुपर्ने हुन्छ। अब अरू कुराहरू त यो पहिलो हप्तामा यो हुन्छ भने तराईका विभिन्न क्षेत्रहरूमा घर घरमा पानी पसेको छ। पानी पस्दा विषालु सर्पहरू घरभित्र बसेर सर्पदंशहरू पनि भएर त्यसको समस्याहरू आउन सक्छ। यसको साथसाथै धेरै माछाहरू मर्ने अथवा माछा मारेर खाने क्रममा यसले चाहिँ फेरि पेटको समस्या र पखाला हुने त हुने भइहाल्यो। यो हुँदै जाँदा पानी रोकिएपछि पानी त जम्मा भएर बस्छ, त्यसमा लामखुट्टेहरूको वृद्धि भएर डेङ्गे लगायतका अरू लामखुट्टेबाट सर्ने रोगहरूको पनि जोखिम चाहिँ हुन्छ।
गत वर्षभन्दा यस वर्ष डेङ्गु संक्रमण धेरै नै कम पाइएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
गएको वर्ष चाहिँ हामीसँग रेकर्डेड रोग नियन्त्रण महाशाखामा 16,000 जति व्यक्तिहरू भए, तर हामीले चाहिँ टेस्ट सबैको गरेनौँ, किनभने जहाँनिर ज्वरो आउँछ, जहाँनिर प्लेटलेट काउन्ट कमी छ, डब्लुसी काउन्ट पनि त्यस्तै छ भन्ने हामीले क्राइटेरिया बनाएको थियौँ र सबैलाई टेस्ट नगरेको अवस्था हो। टेस्ट गरेको भए मेरो विचारमा लाखौँको सङ्ख्यामा थियो। र यो पटक चाहिँ हामीले त्यो रेकर्ड यो अहिलेको 2020 भनौँ जनवरी फेब्रुअरीदेखि हामीले हेर्दा, माघदेखि हेर्दाखेरिमा अहिलेसम्म हामीलाई 115 जना जति व्यक्ति मात्रै डेङ्गीका बिरामीहरू छन् र 30 जिल्लाबाट रेकर्ड भएको छ, हामीलाई डेटा आएको छ। यो सङ्ख्या चाहिँ गएको वर्षको सङ्ख्याको तुलनामा न्यून हो। अब यो विभिन्न कारणहरू हुन सक्छ। एक त गएको वर्ष धेरै ठाउँमा यो रोग भएर डेङ्गीको विरुद्ध लड्न सक्ने क्षमता, एन्टिबोडी भन्छौँ हामीले, प्रतिरोधात्मक शक्ति बढी छ मान्छेहरूमा। डेङ्गीको चारवटा प्रजाति भए तापनि एउटा रोग भएर गएको वर्ष भनौँ न डेङ्गे 2 थियो, त्यसको विरुद्ध त लाइफ लङ जिन्दगीभरिको एन्टिबोडी हुन्छ, त्यो रोग हुँदैन। तर अरू तिनटाको विरुद्धमा पनि सर्ट टर्म, छोटो समय 6 महिना 1 वर्षको एन्टिबोडीहरू रोगसँग लड्न सक्ने क्षमता चाहिँ हुने भएको हुनाले क्रस प्रोटेक्सन भन्छौँ हाम्रो भाषामा, एउटा प्रजातिले अर्कोलाई पनि प्रोटेक्सन गर्ने, त्यस्तो भएर पनि हुन सक्छ। अब वातावरणमा केही परिवर्तनहरू भएर पनि हुन सक्छ। यो पटक हामी कोरोनाको लागि सरसफाइतिर विशेष ध्यान दियौँ, हात धुने कुरादेखि लिएर घर वरिपरि सफा गर्नुपर्छ भन्ने कुरा नै आयो, अनि हाम्रो मुभमेन्ट पनि धेरै कम भयो। यो यस्तो खालले वातावरणमा अलिकति परिवर्तन भएर पनि हुन सक्छ। र यो डेङ्गीको वेभहरू हेर्दा हरेक 3 वर्षमा महामारीको जस्तो प्रकोपको रूप लिने र बिचमा चाहिँ अलिक स्लो डाउन भएर जाने त्यस्तो चाहिँ देखिन्छ। तर पनि पानी परिरहेको अवस्थामा अब फेरि लामखुट्टेहरू वृद्धि भएर अब फेरि 2 हप्ता अथवा 1 महिनापछि केही हदसम्म रोग त बढ्ने त हुन्छ नै।
संक्रमणका रोगहरू कस्ता कस्ता देखिएका छन् अहिलेको अवस्थामा?
अब अहिलेसम्म हाम्रोमा देखिएको अब कोभिडदेखि बाहेकका अरू रोगहरूमा जस्तै क्वारेन्टाइनमा पनि हामीले छिटफुट डेङ्गीका बिरामीहरू भेट्यौँ। त्यस्तै मलेरियाका बिरामीहरू पनि बाहिरैबाट आयातित खालका बिरामीहरू हामीहरूसँग छन्। झाडा पखालाका केही बिरामीहरू हुन्, तर सङ्ख्या त कम छ गएको वर्ष हेर्दा। अनि अर्को त्यसमा स्क्रब टाइफस पनि अलिक केही सङ्ख्यामा बढी छ। यिनै खालका समस्याहरू धेरै छन्।
चितवनमा 5 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भरतपुर 5, 15, 16 र 24 नम्बर वडाका 5 जनामा संक्रमण पुष्टि भएको भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालाका प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभयो। 5 जना क्वारेन्टिनमै रहेको अस्पतालले जनाएको छ। हिजो 129 जनाको परीक्षणमा 4 पुरुष र 1 महिलामा संक्रमण पुष्टि भएको हो। चितवनमा हालसम्म 98 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 28 जना संक्रमण मुक्त भएर घर फर्किएका छन् भने 2 जनाको मृत्यु भएको छ।
सरकारले उद्धार उडान तत्कालका लागि स्थगित गर्ने निर्णय गरेसँगै आज अन्तिम दिन 7वटा उडान हुँदैछन्। विभिन्न देशमा कोरोना महामारीका कारण समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि भइरहेको उडान समीक्षा गर्न भोलिबाट तत्काल विदेशबाट नेपाली ल्याउन उडान नगर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। आज बहराइन, संयुक्त अरब इमिरेट्स, जापान, फिलिपिन्स, साउदी अरब, मलेसियाबाट 1120 जना नेपाली आउँदैछन्। बहराइन र साउदी अरबको दमामबाट आज बिहान 264 जना काठमाडौँ आएका छन्। स्वदेश फर्किने सबैको सामान्य स्वास्थ्य जाँच गरी काठमाडौँका होल्डिङ सेन्टरबाट सम्बन्धित जिल्ला पठाइनेछ। जेठ 23 गतेदेखि सरकारले विभिन्न देशमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि उडान गरेको थियो।
कोभिड-19ले मुलुकको पर्यटकीय क्षेत्रमा ठूलो असर गरेको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार कोभिड-19का कारण पर्यटन क्षेत्रमा पछिल्लो 4 महिनामा झण्डै 3 लाखले प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी गुमाएका छन्। भ्रमण वर्ष स्थगित भएसँगै करिब 85 अर्ब नयाँ लगानी डुबेको पर्यटन बोर्डका सदस्य अवधेश दासले बताउनुभयो। कोभिड-19ले मुलुकको पर्यटन क्षेत्रमा अनिश्चितता बढेको तथा बाह्य पर्यटक आउने सम्भावना कम रहेकाले अब आन्तरिक पर्यटक प्रवर्धन गरिने दासले बताउनुभयो। यद्यपि आगामी सेप्टेम्बरबाट अन्तर्राष्ट्रिय हवाई उड्डान खुल्ला हुने सम्भावना बढेकाले सन् 2020को अन्त्यसम्ममा 1,80,000 पर्यटक आउने अपेक्षा गरिएको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै उहाँले अब आन्तरिक पर्यटन प्रवर्धनलाई प्रोत्साहन गरिने बताउनुभयो। नेपालीले वार्षिक 55 अर्ब रुपैयाँ हाराहारीमा वैदेशिक भ्रमणमा खर्च गर्ने गरेको भन्दै उहाँले यो रकम मुलुकभित्रै खर्च गर्न सकिए पर्यटन क्षेत्रमा ठूलो राहत पुग्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चर्चित भारतीय अभिनेता अमिताभ बच्चनलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 77 वर्षीय बच्चनले आफ्नो सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना पोजिटिभ भएको जानकारी दिनुभएको हो। बच्चनले आफू अस्पताल भर्ना भएको जानकारी दिँदै आफ्नो सम्पर्कमा आएका सबैलाई परीक्षण गराउन अपिल गर्नुभएको छ। अमिताभका छोरा अभिषेकलाई समेत कोरोना परीक्षणमा पोजिटिभ पाइएको छ। भारतका सर्वाधिक चर्चित कलाकार अमिताभ बच्चनले 5 दशकको अवधिमा 200 फिल्ममा अभिनय गर्नुभएको छ। अमिताभ बच्चनका बाबु छोरालाई नै भारतको मुम्बईस्थित नानावती अस्पतालमा भर्ना गरिएको छ। अस्पतालले दुवैको अवस्था स्थिर रहेको जनाएको छ। अमिताभ पत्नी जया र अभिषेक पत्नी ऐश्वर्या रायको कोरोना परीक्षणको रिपोर्ट भने आज आउनेछ। विश्वमा कोरोना संक्रमणको दरमा तेस्रो स्थानमा रहेको भारतमा 8,20,916 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी प्रभावित मध्येको महाराष्ट्र राज्यमा मात्रै 2,38,000 बढीमा संक्रमण भेटिएको छ।
अब खेल प्रसङ्ग। बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा उपाधि यात्रा कायमै राखेको छ। 36औं चरणको खेलमा गैराती रियल भल्लाडोलिडलाई 1-0ले हराउँदै बार्साले शीर्ष स्थानको रियल मड्रिडसँगको दूरी 1 अङ्कमा छुट्याएको छ। भल्लाडोलिडलाई उसैको मैदानमा पराजित गर्न 15 मिनटमा अर्तुरो भिडालले निर्णायक गोल गरे। अधिकांश समय बार्साले भल्लाडोलिडलाई दबावमा राखेको थियो। 36 खेलबाट बार्साको 79 अङ्क भएको छ। एक खेल कम खेलेको रियल मड्रिडको 80 अङ्क भएको छ। गैराती नै ओसासुनाले सेल्टा डी भिगोलाई 2-1ले हराउँदा एथलेटिको मड्रिडले रियल बेटिसलाई 1-0ले पराजित गर्यो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले शानदार जित निकालेको दिन चेल्सी भने पराजित भएको छ। ब्राइटन एन्ड होभ एल्बियनलाई 5-0ले हराउँदै सिटीले यो सिजन दोस्रो स्थानमा रहँदै लिग सक्ने पक्का भएको हो। 35 खेलबाट सिटीको 72 अङ्क भएको छ। लिगमा 25औं चरणका खेल जारी रहँदा सिटीले तेस्रो स्थानको चेल्सीभन्दा 12 र एक खेल कम खेलेको लेस्टर सिटीभन्दा 13 अङ्कको अग्रता बनाएको छ। सिटीलाई शानदार जित दिलाउन रहिम स्टर्लिङले ह्याट्रिक गरे। ग्याब्रियल जिसस र बर्नान्डो सिल्भाको नाममा एक एक गोल रह्यो। 21औं मिनटमा पहिलो गोल गरेका स्टर्लिङले 53 र 81औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। समान खेलबाट लिभरपुलको 93 अङ्क छ। लिभरपुल गैराती बर्नलीसँग 1-1 बराबरीमा रोकिएको थियो। सेफिल्डसँगको हारले तेस्रो स्थानमा अग्रता बनाउने चेल्सीको लक्ष्य समेत टुङ्गिएको छ। सेफिल्डको जितमा डेभिड म्याक गोल्ड्रिकले 2 तथा ओली म्याकबुर्नेले एक एक गोल गरे। हारका बावजुद पनि चेल्सी तालिकाको तेस्रो स्थानमा कायम छ। 35 खेलबाट उसको 60 अङ्क भएको छ। एक खेल कम खेलेको लेस्टर 59 अङ्कमा चौथो स्थानमा छ। जितले सेफिल्डलाई 54 अङ्कमा तालिकाको छैटौँ स्थानमा पुर्याएको छ। गैराती नै वाटफोर्डले न्यूकासल युनाइटेडलाई 2-1ले तथा वेस्ट ह्यामले नर्विचलाई 4-0ले हराए। यो हारले नर्विचलाई रेलिगेसनमा पारेको छ। नर्विच जारी सिजन रेलिगेसनमा पर्ने पहिलो टोली हो। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
हेल्दी।